एकजना मात्र एकजनाको अग्रताले मुलुक महान बन्दो रहेछ। पिटर the ग्रेटरको प्रयासले रसिया विश्व विशाल भो। अटो भान बिस्मार्कको बलले जर्मनी शक्तिशाली भो। किङ सी वाङदीको नेतृत्वमा चीन महान भो। जर्ज वासिङटनको पहलमा अमेरिका संयुक्त भो। एकैजनाको समर्पणले राष्ट्र समृद्ध हुँदो रहेछ। ली क्वान युको योगदानले सिंगापुर सम्पन्न भो। उनकै कारणले सिंगापुर 30 वर्षभित्रै तेस्रो विश्वबाट पहिलो विश्वमा उक्लियो। महाथिर बिन मोहम्मदको योजनाले मलेसिया उन्नत भो। उनकै 22 वर्ष लगानीले मलेसिया विश्व आकर्षण भो। नेल्सन मण्डेलाको तपस्याले अफ्रिकाको अँध्यारो हट्यो। दक्षिण अफ्रिका विश्व व्यापारको गन्तव्य बन्यो। महान दृष्टि भएका मानवले मुलुक बनाउँछन्। त्यो व्यक्तित्व तपाई भित्र पनि हुन सक्छ। राष्ट्रले आज त्यो उचाइको एकजना महान मान्छे खोजेको छ। के तपाई हामीले जिताएको नेतामा त्यो छवि देखिन्छ? अब अठोट परिवर्तनको।